यो दशकको सर्वाधिक सफल अनि लोकप्रिय फुटबल खेलाडी द्वय अर्जेन्टिनाका मेस्सी अनि पोर्चुगलका रोनाल्डो फुटबल जीवनको लगभग उत्तरार्धमा आइसकेका छन् भन्दा फरक पर्दैन। यही कारण हुन सक्छ उनीहरू फुटबल जीवनको सक्रिय जीवनबाट केही पर युरोपा लिग छाडेर फरक फरक बाटो लागिसकेका छन्। रोनाल्डो साउदी क्लब अल नासर लागेका छन् भने मेस्सी अमेरिकन क्लब इन्टर मियामी पुगेका छन्, जबकि यी क्लबहरू साथै उनीहरूले खेल्ने लिग फुटबल सञ्जालमा त्यति सफल अनि चर्चा हुने क्लबहरू भने पक्कै पनि होइनन्। भलै उनीहरू पुगेपछि ती क्लबहरूको बारेमा केही मात्रामा चर्चा भइरहेको भने अवश्य पनि हो। यसरी दुई दशकभन्दा बढी युरोपेली फुटबल महासंघ युएफए को शीर्ष 5 लिगभित्र खेलेका लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोले युरोप छाडिसकेका छन्। रोनाल्डो केही समय अघि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड छाडेर साउदी पुगेका हुन् भने मेस्सी फ्रेन्च क्लब PSG छाडेर अमेरिकी मेजर लिग सकर MLS पुगेका छन्। GOAT greatest of all time बारे समर्थकहरूमा चर्चा सुरु हुँदा केन्द्रमा रहने यी दुई खेलाडीमध्ये युरोपा छाड्दा कसलाई बढी फाइदा भयो भन्ने प्रसङ्ग पनि उत्तिकै उपयुक्त हुन्छ यो समयमा। 2022 को अन्त्यमा कतारमा विश्वकप चलिरहँदा तत्कालीन पोर्चुगिज कप्तान र म्यान्चेस्टर युनाइटेड बीचको तनाव उत्कर्षमा थियो। खास गरी प्रशिक्षक र व्यवस्थापकको आलोचनामा रोनाल्डो खुलेरै लागेका थिए त्यतिखेर। पछि चर्चा र उपचर्चाको बीच रोनाल्डो साउदीको क्लब अल नासर पुगे। त्यहाँ उनले वार्षिक कति पारिश्रमिक प्राप्त गर्छन् भन्नेमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको आआफ्नै दाबी छ। खेलकुद पत्रिका गोलको दाबीमा उनले वार्षिक 17 करोड 70 लाख पाउन्ड भन्दा बढी प्राप्त गर्ने गरी 2025 सम्मको लागि अनुबन्धित भएका थिए। हालको मितिमा यो 29 अर्ब 73 करोड 70 लाख नेपाली रुपियाँ भन्दा बढी हुन आउँछ। कतारमा सम्पन्न विश्वकप फुटबलमा विजेता बनेसँगै अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले वाहवाही कमाए र गोट डिबेटमा मेस्सी बलियो त देखिए नै, साथमा कोपा अमेरिका र विश्वकप जिताएर म्याराडोनासँगको उचाइमा आफूलाई पुर्याउन पनि सफल भए। French club PSG Paris Saint Germain छाडेर मेस्सी यसपालि अमेरिकन लिग MLS पुगेका छन्। इङ्ल्यान्डका पूर्व स्टार फुटबलर डेभिड बेकह्यामको क्लब इन्टर मियामीमा उनी अनुबन्धित भएका हुन्। साउदीकै क्लबबाट आएको वार्षिक 30 करोड युरोको प्रस्ताव नकार्दै उनले अमेरिका रोजेका हुन्। मायामीमा उनले वार्षिक 5 देखि 6 करोड अमेरिकी डलर प्राप्त गर्ने गोलको रिपोर्टमा बताइएको छ। उनलाई औसत 5.5 करोड डलर मानेर हिसाब गर्दा 7 अर्ब 20 करोड 50 लाख रुपियाँ नेपाली हुन आउँछ। त्यसबाहेक महत्त्वपूर्ण विषय भनेको एडिडास, एप्पल र MLS सँगै सम्झौता पनि रहेको छ। रिपोर्टहरूका अनुसार उनले एडिडाससँग प्रोफिट सेयरिङ करार रहेको छ, जसमा एमएलएससँग उनको उपस्थितिपछि लिगमा बढेको नाफामा उनको पनि हिस्सा रहनेछ। यो डिल अनुसार उनलाई सन्यासपछि एमएलएसको एउटा क्लब नै दिने पनि सम्झौता रहेको छ, जसले तत्कालीन रूपमा रोनाल्डोको भन्दा कम मूल्यको अनुबन्ध देखिए पनि दीर्घकालीन रूपमा भने ठूलो फाइदा र खेलपछि सेटलमेन्ट नै हुने देखिन्छ। एमएलएसको टिकटमा नै पनि मेस्सीको प्रभाव भने पर्न थालेको देखिन्छ। उनको अनुबन्ध अघि एमएलएसमा न्यूनतम 30 डलरसम्म टिकट मिले तापनि हाल न्यूनतम 330 डलरसम्म पुगेको छ। केही वर्ष अघि युरोपेली लिग खेलिरहेका खेलाडीको लागि आकर्षक थियो चिनिया लिग। सन् 2011 ताका चिनिया नेता सी जिनपिङले चीन फुटबलको महाशक्ति बन्ने भिजन लिएका थिए। त्यसका लागि उनले तीनवटा चरणमा योजनाहरू समेत बनाएका थिए। ती हुन् विश्वकपमा छनौट हुने, विश्वकप आयोजना गर्ने र विश्वकप जित्ने। फिफा वरीयतामा 70औं स्थानसम्म पछि रहेको टोलीको लागि यो सपना भने धेरै महत्वाकांक्षी थियो। त्यसका लागि चाइनिज सुपर लिगमा खेलाडी भित्र्याउन पैसाको खोलो बगाउने काम सुरु भयो। सन् 2016मा चिनिया लिगले खेलाडी ट्रान्सफरमा मात्रै 45 करोड 10 लाख अमेरिकी डलर खर्च गरेको थियो। युरोपमा खेलिरहेका खेलाडीको आकर्षणमा चीन परिरहेको थियो, तर यो लामो समय भने टिक्न सकेन। आर्थिक सङ्कटबाट गुज्रिन थालेको चिनिया फुटबललाई कोभिड-11ले हान्यो। भएका खेलाडी समेत टिकाउन सङ्घर्ष गर्दा युरोपमा खेलिरहेका खेलाडीको आकर्षण फेरियो। त्यसबाहेक फिफा आयोजनाको लागि कतारले पनि युरोपमा लगानी बढाउँदै आफ्नो पनि लिगको स्तर सुधार्यो। सँगसँगै अमेरिकी लिग MLS पनि खेलाडीको गन्तव्यमा थियो। युरोपमा नाम कमाएका David Beckham, Kaka, Gonzalo, David Villa, Wayne Rooney, Zlatan, ग्यारिथ बेल र अहिले लियोनल मेस्सी जस्ता खेलाडीलाई एमएलएसले तान्न सफल भएको छ। पछिल्लो समय जस्तोसुकै मूल्य चुकाएर पनि स्टार खेलाडी भित्र्याउन उद्धत लिग हो Saudi Pro League. Saudi club Al नासरबाट खेलिरहेका रोनाल्डोले केही दिन अघि दावी गरे साउदी प्रो लिग एमएलएस भन्दा उत्कृष्ट छ। उनले अझ अघि बढेर यो विश्वकै उत्कृष्ट लिग बन्न सक्ने दावी समेत गरेका थिए। रोनाल्डोले दावी गरे जस्तो एसियाली मुलुक साउदीले लिगमा मेस्सी भित्र्याउन हर सम्भव प्रयास पनि गरेको थियो। त्यसमा असफल भए पनि युरोपमा तहल्का मचाइरहेका प्रभावशाली खेलाडी भित्र्याउन भने कुनै कसर बाँकी राखेको छैन, जसमा Karim Benzema, N'Golo Kante, Robert Firmino, Jordan Henderson, Riyad Mahrez लगायतका खेलाडीहरू रहेका छन्। युरोपमा उत्कृष्ट खेलाडीले पाउने पुरस्कार बालोन डिआरमा पछिल्ला दशकमा मेस्सी र रोनाल्डोकै वर्चस्व रहेको थियो। सन् 2008मा क्रिस्टियानो रोनाल्डोले पहिलो पटक बालोन डिआर अवार्ड जितेका थिए। त्यसयता रोनाल्डोले 5 पटक बालोन डिआर अवार्ड जितिसक्दा मेस्सीले 7 पटक जितिसकेका छन्। यसबीचमा दुईवटा वर्षमा मात्रै यी दुई खेलाडीले यो पुरस्कारबाट चुके। अर्थात् सन् 2008 पछि उत्कृष्ट बन्दै आएका खेलाडीहरूमध्ये हाल एक खेलाडी मात्रै युरोपमा छन्। ती हुन् क्रोएसियाली कप्तान लुका मोड्रिच। अघिल्लो सिजन विजेता बनेका करिम बेन्जेमा पनि रियल म्याड्रिड छाडेर साउदी लिग पुगिसकेका छन्। एमएलएसको स्थापना 1993मा भएको थियो। सन् 1984मा अमेरिकालाई फिफा विश्वकपको आयोजना गर्ने मौका मिलेपछि उक्त लिग सुरु भएको थियो। 1980को दशकमा उत्तर अमेरिकी सकर लिगले सामना गर्ने समस्याहरूबाट बच्न एमएलएसको कन्सेप्टलाई अघि बढाइएको थियो। लिग लगानीकर्ता अपरेटर मोडल अन्तर्गत रहेर चलेको छ। यसको मतलब उद्यमीहरूले एमएलएसमा समग्र रूपमा लगानी गर्छन् र उनीहरूलाई एउटा टोलीको स्वामित्वको साथै एमएलएसको व्यापारिक मामिलाहरू व्यवस्थापन गर्ने अधिकार दिइन्छ। अर्थात् टोलीहरूले स्थानीय प्रसारण अधिकार, प्रायोजन, व्यापारिक सामान आदिमा राजस्व कमाउँछन्। टोलीहरूले टिकट बिक्री र ट्रान्सफरबाट लिगसँग आफ्नो नाफाको एक अंश सेयर गर्नुपर्छ। यसले गर्दा एमएलएसको मोडल साउदी प्रो लिग र युरोपेली अधिकांश अन्य लिग भन्दा फरक छ। यसमा साउदी प्रो लिगको सन्दर्भ फरक छ। एसपीएलमा टोलीहरू छुट्टै संस्था छन्। हालसालै साउदी अरेबियाको सार्वजनिक लगानी कोषले आफ्नो खेलकुद क्लबहरूको लगानी र निजीकरण परियोजनाको घोषणा गरेको थियो, जसमा 4 एसपीएल क्लबहरू Al Ittihad, Al Ahli, Al Nassr र अल हिलाललाई कम्पनीहरूमा रूपान्तरण गरिने घोषणा गरियो। रिपोर्टहरूका अनुसार साउदी सरकारले 2030 सम्ममा लिगको राजस्व 4 गुणा बढाएर 48 करोड डलर पुर्याउन चाहन्छ। डिसेम्बरमा रोनाल्डोले अल नासरलाई 2025 सम्म क्लबको लागि खेल्ने सम्झौता गरेपछि मध्यपूर्वमा युरोपमा खेलिरहेका उच्च स्तरका फुटबलरहरूको आकर्षण पनि साउदीतर्फ मोडियो। एफपीको रिपोर्ट अनुसार उनले खेलको इतिहासमा सबैभन्दा ठूलो पारिश्रमिक पाउनेछन्, प्रतिवर्ष 29 करोड 25 लाख डलर। अनि अल नासरमा अनुबन्धित हुनुअघि क्लबको इन्स्टाग्राममा लगभग 8,84,000 फलोवर्सहरू थिए। हाल यसको 1.5 करोड फलोवर्सहरू छन्। एमएलएस र एसपीएल दुवै लिगले बिहोर्ने साझा आरोप भनेको रिटायरमेन्ट लिग नै हो। एमएलएस विश्वको शीर्ष 10 लिगभित्र छ, एसपीएल पनि यसमा चाँडै आउनेवाला छ। तर दुवै लिगले रिटायरमेन्ट लिगको आरोप चाहिँ खेपिरहेका छन्। मेस्सी र रोनाल्डो दुवै करियरको यो कुरा प्रष्ट छ, युरोपमा धमिलो हुँदै गरेको भविष्य छाडेर नै रिटायरमेन्ट अघि आफ्नो करियरलाई लम्ब्याउने ध्येयमा यी खेलाडी देखिन्छन्, त्यो पनि ठूलो फाइदा लिएर। यस्तो अवस्थामा पुग्ने उनीहरू पहिलो खेलाडी भने होइनन्, न यस्तो आरोप बेहोर्ने एमएलएस वा साउदी लिग नै पहिलो हो। जस्तो सुकै चर्चा र विरोध भए तापनि मेस्सी र रोनाल्डो गएको क्लब र देशको लिगको बारेमा यतिखेर चर्चा र लोकप्रियता उस्तै बढिरहेको छ।